जोसेर खानुहुन्न रहेछ।
एउटा डल्लेको कमाल तुम क्या जानो चन्द्रमुखी, बेसरी स्वाँ स्वाँ बनाउँता है। ल हेर्नु साथीहरू, आज चाहिँ मसित यहाँ दामी माछा छ। पहिला चाहिँ म यो फ्राई गरौँ कि सोचिरहेको थिएँ, होइन, प्रायः चाहिँ माछा चाहिँ मलाई फ्राई भन्दा ग्रेभी झोल नै मनपर्छ। त्यसैले यो म्यारिनेटेड माछालाई अलिअलि तावामा सेकेँ अनि मस्त ग्रेभी बनाएर त्यसलाई पकाएँ। अब माछासित खाने भनेको भात नै हो। माछा भात झोल ग्रेभी होइन, दामी, एकदम दामी। अनि यो माछा भातसित एउटा डल्ले खुर्सानी चबाउँला भनेर एउटा सानो कलिलो दामी चिल्लो परेको डल्ले खुर्सानी लिएर आएको छु।
यो काँडावाला माछा मिठो भनेको काँडैवाला माछा मिठो हुन्छ। डल्ले खुर्सानी यस्तो पिरो छ अरे यो, बाफ्रे पिरो। छाला त प्लम टोके जस्तै फिल भएर। हत्तेरी ल लास्टै पिरो। तल घाँटीमै समातिर।